नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ भोलिदेखि चाहिँ निष्कासन हुन गइरहेको एसवाई प्यानल नेपालको चाहिँ जुन आइपिओ रहेको छ, सो अन्तर्गत रहेर चाहिँ आज हामी यस भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यो कम्पनी कस्तो किसिमको रहेको छ, यसले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र एकदम धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने आइपिओको बारेमा चाहिँ म विस्तृत रूपमा चाहिँ आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यसको इपिएस, नेटवर्थ र यो कम्पनी कस्तो रहेको छ, यसमा हामीले कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ र यो कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसले हामीलाई कतिसम्म चाहिँ अधिकतम मात्रामा चाहिँ यसले लाभ दिन सक्नेछौँ, सो अन्तर्गत रहेर चाहिँ आज विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, एसवाई प्यानल नेपाल भनेको चाहिँ विशेष गरी चाहिँ यो कोरियन प्रविधिमा आधारित भएको चाहिँ यसले प्यानलहरू निर्माण गर्ने गर्दछ भने यो कम्पनीको रजिस्टर कार्यालय भनेको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 तिनकुनेमा रहेको छ भने त्यसै गरी उद्योग चाहिँ रत्ननगर नगरपालिका वडा नम्बर 14 चितवन जिल्लामा रहेको छ र यस कम्पनीको नाम भनेको एसवाई प्यानल नेपाल रहेको छ। यो विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ। यसले चाहिँ विभिन्न किसिमका चाहिँ वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्ने गर्छ। विशेष गरी चाहिँ घरको प्यानलहरू हुन्छन्, जुन घर जोड्ने फेब्रिकेसन गरेर बनाउने घरहरूको सो प्यानलहरू चाहिँ बनाउने गर्दछ। यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 30 करोड 81 लाख 87 हजार 100को चाहिँ करिब 40 प्रतिशतले हुन आउने करिब 52,32,458 रुपियाँ किताको रु 100 रुपियाँ अङ्कित दरले करिब 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणमा चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। जसमध्ये यसको विवरण मार्फत चाहिँ जारी पुँजीको चाहिँ करिब 2 प्रतिशतले हुन आउने करिब रु 100 रुपियाँ अङ्कित दरमा 2,61,627 किता चाहिँ उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूको निम्ति चाहिँ यसले निष्कासन गर्नेछ भने त्यसै गरी चाहिँ आफ्नो कुल चुक्ताको चाहिँ करिब निष्कासन गरेको 10 प्रतिशतले हुन आउने करिब 4 करोड 97 लाख 9,200 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 4,97,092 किता सेयर चाहिँ नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर गएका चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले चाहिँ निष्कासन गर्नेछ भने त्यसै गरी चाहिँ उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा नेपाल सरकारसँग सम्बन्धित निकाय र श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि छुट्याएको बाँडफाँड गरेपछि चाहिँ बाँकी रहेको जारी पुँजीको करिब 38 प्रतिशतले हुन आउने करिब 39 करोड 70 लाख 92 हजार 100 रुपियाँको चाहिँ रु 100 रुपियाँ अङ्कित दरले हुने करिब 39,70,921 किता मध्ये चाहिँ करिब 1,39,127 किता सोही कम्पनीमा रहेको कर्मचारीहरूलाई र त्यसै गरी सोको 5 प्रतिशतले हुन आउने करिब 2,48,556 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर चाहिँ नेपालमा रहेको पब्लिकको निम्ति चाहिँ करिब 40,76,156 किता चाहिँ यो कम्पनीले निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले बन्दीपुर पछिकै सबैभन्दा ठुलो भनेर यही भनेर चाहिँ मान्न सक्नुहुनेछ। बन्दीपुरमा जसरी हाम्रो 4 लाखभन्दा बढी लगानीकर्ताहरूलाई परेको थियो, त्यसै गरी चाहिँ यो कम्पनीको आइपिओ पनि हाम्रो चाहिँ करिब 4 लाखभन्दा चाहिँ बढी जेनरल पब्लिकलाई पर्नेछ भने त्यसै गरी फरेन इम्प्लोइको साथीहरू पनि करिब 50,000जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सजिलै चाहिँ 10 किता पर्नेछ। र यो कम्पनीले चाहिँ भोलिदेखि चाहिँ पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ हाम्रो लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ गइरहेको छ भोलिदेखि है। यस कम्पनीको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा उद्योग प्रभावित क्षेत्र लोकल पिपुलमा चाहिँ को को पर्नुहुन्छ भन्दाखेरि चाहिँ चितवन जिल्लाको चाहिँ रत्ननगर नगरपालिकाको चाहिँ सम्पूर्ण वडाहरूमा चाहिँ करिब 2,61,627 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको छ। त्यो चाहिँ रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाका बासिन्दाहरूले चाहिँ सोची भर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सकिन्छ त यो कम्पनीमा भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ न्यूनतम तपाईँले होइन यदि लोकल पिपुल हो भने न्यूनतम तपाईँले 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने चाहिँ तपाईँले म्याक्सिमम चाहिँ 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको साथीहरूले पनि न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ अधिकतम म्याक्सिमम चाहिँ करिब 50,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर कति दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ लोकलको निम्ति कति दिनुपर्छ भन्दाखेरि चाहिँ लोकलको गाउँको जनसङ्ख्या तपाईँले गरेर यसलाई भाग गर्नुहोला, जति आउँछ त्यसलाई 10 देखि 15 गुणाले चाहिँ बढी आवेदन दिन सक्नुहुनेछ भने चाहिँ वैदेशिक रोजगारमा फरेन इम्प्लोइको साथीहरूले चाहिँ केवल 10 किता एप्लाई गर्दाखेरि नै एकदम उपयुक्त हुनेछ। त्योभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि 10 किता पनि पर्न चाहिँ अहिले एकदम मुस्किल हुने गर्छ र यो कम्पनी तर धेरै फरेन इम्प्लोइको साथीहरूलाई पर्नेछ है। करिब यस कम्पनीले 4,97,092 किता चाहिँ निष्कासन गरेको छ र फरेन इम्प्लोइको साथीहरूले चाहिँ 10-10 किता आवेदन दिँदाखेरि पनि करिब 39,709 जना लगानीकर्ताहरूलाई पर्छ, करिब 50,000 जना लगानीकर्तालाई पर्छ। अहिले फरेन इम्प्लोइमा चाहिँ आवेदनको आँकडा हेर्ने भने चाहिँ करिब 65,000देखि करिब 70,000सम्म चाहिँ पर्ने गरेको छ र सोहीलाई आधार मान्ने हो भने चाहिँ यसमा करिब तपाईँको नर्मली चाहिँ 80% भन्दा बढी साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ कन्फर्म चाहिँ तपाईँले सेयर पाउनुहुनेछ। त्यस कारणले फरेन इम्प्लोइको साथीहरूले चाहिँ कुनै हालतमा पनि यसलाई चाहिँ नछुटाउनु होला होइन। यसको जुन यो पर्ने सम्भावना रहेको छ यसको मौका उठाउन चाहिँ तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एसवाई प्यानल नेपाल रहेको छ भने यसको ठेगानाहरूको बारेमा मैले तपाईँलाई कुरा गरिहालेँ। यसको आयोजनाको चाहिँ को को रहेको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कोरियाको होइन, कोरियन प्रविधिबाट लगानी गरिएको भन्ने कुराहरू पनि रहेको छ र त्यसै गरी चाहिँ यसमा विभिन्न कुराहरू रहेका छन्। खासै त्यति धेरै इम्पोर्टेन्ट कुराहरू छैन। म तपाईँलाई चाहिँ अब यहाँ यस कम्पनीको इपिएस नेटवर्क चाहिँ कस्तो कति रहेको छ सोको बारेमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नेछु, जसको कारणले भोलि पछि यो सेकेन्डरी मार्केटमा हामीलाई कतिको प्रफिट दिनेछ सोको बारेमा चाहिँ आज हामीले प्रष्ट रूपमा चाहिँ बुझ्न सक्नेछौँ। यस कम्पनीको चाहिँ अब इपिएस प्रति सेयर आम्दानी भनेको तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको यो चाहिँ आह्वान पत्रमा रहेको छ है। यसमा चाहिँ वास्तविक भनेको लेखेको छ। वास्तविक भनेको चाहिँ हाम्रो पास्ट 3 वर्षको, बितेको 3 वर्षको चाहिँ यहाँ आर्थिक वर्षको आँकडा रहेको छ भने त्यसै गरी चाहिँ अपरिष्कृत भनेको चाहिँ यो चाहिँ अडिट नभएको है, अडिट नगरिएको, फाइनल नभइसकेको, तर यो चाहिँ आर्थिक वर्ष 81-82 को रहेको छ। त्यसै गरी प्रक्षेपित भनेको चाहिँ फ्युचरमा यो कम्पनीले चाहिँ प्लान गरेको, प्रक्षेपित भनेको चाहिँ प्लान है, यो चाहिँ 3 वर्षको भावी प्लान चाहिँ योजना कति हुन्छ भनेर चाहिँ प्रक्षेपित गरेको। यो वास्तविक त वास्तविक भइ नै हाल्यो होइन। अब हाम्रो अपरिष्कृत यो 81-82 को छ, यो मान्य हुँदैन। हाम्रो मान्य हुने भनेको चाहिँ 2080 साल 2080-81 को आर्थिक वर्ष हुनेछ र त्यसमा तपाईँले देख्न सक्नुहुनेछ प्रति सेयर नेटवर्थ चाहिँ करिब 5 रुपियाँ 35 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो पोजिटिभ रूपमा मान्न सक्दछौँ भने त्यसै गरी चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ करिब 106 रुपियाँ रहेको छ। 106 रुपियाँ 61 पैसा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ यो कम्पनीको चाहिँ भोलि पछि सेकेन्डरी मार्केटमा 106 रुपियाँ 61 पैसादेखि तपाईँको करिब 319 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ, 319 रुपियाँ। र त्यसमा यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ सजिलैसँग चाहिँ तपाईँले त्यसमा करिब 31 रुपियाँ चाहिँ थप हुन जानेछ। यसरी चाहिँ तपाईँको यसको मूल्य चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यस कम्पनीको चाहिँ सञ्चालक समितिमा करिब 7 जना रहनेछन्, जसमा 4 जना चाहिँ प्रोमोटरहरूले छान्नेछन् भने त्यसै गरी 2 जना चाहिँ तपाईँको सर्वसाधारणबाट र 1 जना स्वतन्त्र सञ्चालक हुनेछ भने त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ जेनरल निर्देशकको रूपमा चाहिँ शशि शाह हुनुहुन्छ र अन्य कम्पनी कर्मचारीहरूको बारेमा पनि यहाँ विस्तृत रूपमा चाहिँ जानकारी दिएको छ। र साथीहरू अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीलाई यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको कतिसम्मको चाहिँ प्रफिट हुनसक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एसवाई प्यानल चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्डर company रहेको छ, जसको कारणले गर्दाखेरि सजिलैसँग चाहिँ यो कम्पनीको चाहिँ हाइड्रो पावरभन्दा धेरै माथि मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ। तर अर्को कुरो के पनि रहेको छ भने यसले आफ्नो चाहिँ करिब चुक्ता पुँजीको ठुलो मात्रामा चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। करिब 50 लाख किता बराबरको चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसलाई हामी मिड रेन्जको भन्न सक्छौँ। 800 देखि 900 रुपियाँसम्म चाहिँ सजिलैसम्म जान सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ ठुला लगानीकर्ताहरूले यो कम्पनीमा कति किसिमको चाहिँ इन्ट्रेस्ट जनाउनेछन् र उहाँहरूले चाहिँ यो कम्पनीलाई चाहिँ एक्वायर गर्नको निम्ति वा यसमा यसलाई होल्ड गर्नको निम्ति चाहिँ कति भूमिका खेल्नुहुन्छ, त्यसले पनि ठुलो मात्रामा चाहिँ यसको मूल्यमा चाहिँ निर्धारण गर्दाखेरि चाहिँ विभिन्न किसिमकाले चाहिँ फरकहरू चाहिँ पार्ने गर्दछ। अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कहिलेदेखि चाहिँ आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले भोलिदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ है। भोलि लोकल पिपुलले पनि तपाईँले भोलिदेखि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ हाम्रो जुन फरेन इम्प्लोइको साथीहरू हुन्छ उहाँहरूले पनि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसको जुन तपाईँले आह्वान पत्र, यो आह्वान पत्र रहेको छ, यसको आह्वान पत्रमा चाहिँ तपाईँले यहाँ केही मात्रामा चाहिँ यसले पहिला नै मिति घोषणा गरिसकेको थियो, तर बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ निष्कासनमा चाहिँ यसले केही समय चाहिँ अवरुद्ध गरेको थियो होइन, रोकेको थियो। विशेष गर्दाखेरि चाहिँ नेपालमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन। यसभन्दा अगाडि चाहिँ भदौ 29 गतेदेखि असोज 12 गतेसम्म भनेको थियो होइन, लोकल पिपुलको निम्ति भने फरेन इम्प्लोइको निम्ति चाहिँ तपाईँको भदौ 29 गतेदेखि असोजको 1 गतेसम्म भनेको थियो, तर त्यो चाहिँ बिचमा रद्द भएको थियो, किनकि नेपालमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि त्यतिखेर सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ बन्दको अवस्थामा रहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसको चाहिँ हामीले लोकल पिपुलले र त्यसै गरी फरेन इम्प्लोइको साथीहरूले चाहिँ भोलिदेखि चाहिँ भर्न सक्नुहुनेछ। फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ विशेष गरी 4 दिनको समय हुनेछ होइन। 4 दिनको समयमा चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भरिसक्नु पर्ने छ भने त्यसै गरी चाहिँ हाम्रो लोकल पिपुलको निम्ति चाहिँ करिब 15 दिनको चाहिँ समय रहनेछ। 15 दिनको समय भएको कारणले गर्दाखेरि चाहिँ र बिचमा सार्वजनिक बिदा पनि पर्ने गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा अझ धेरै नै समय पाउनुहुनेछ। र तर तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ करिब 4 दिनभित्रमा चाहिँ आवेदन दिइहाल्नु होला। र यो तपाईँले आवेदन दिनको निम्ति चाहिँ कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि दिन सक्नुहुनेछ भने चाहिँ सी आसपाससँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा गएर डिम्याटको फर्म भरेर दिन सक्नुहुनेछ। त्यसै गरी चाहिँ अब फरेन इम्प्लोइको साथीहरूले चाहिँ सिडिएससीले जुन बनाएको जुन मेरो सेयरको सफ्टवेयर तथा वेबसाइट रहेको छ त्यसमा पनि गएर चाहिँ तपाईँले चाहिँ फरेन इम्प्लोइमा चाहिँ माई आस्फामा गएर चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ भोलिदेखि आवेदन दिन सक्नुहुनेछ। भोलि 10 बजेपछि 4 दिनको समय राखेर चाहिँ तपाईँले यो कम्पनीको लागि आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ मैले भनि नै हालेँ करिब 50,000 जति फरेन इम्प्लोइको साथीहरूलाई पर्नेछ। त्यसपछि त्यसको बाँडफाँड भएपछि नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनी चाहिँ निष्कासन हुनेछ। करिब 4 लाखभन्दा बढी लगानीकर्ताहरू नेपालको पब्लिकलाई पनि यो कम्पनी चाहिँ पर्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ यसको निम्ति तयारी गर्न सक्नुहुनेछ। साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले यो कम्पनीमा भर्ने नभर्ने के योजना बनाउनु भएको छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।